यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई एमसिसी भन्ने गरिन्छ, यसको धेरै लामो हिस्ट्रीमा म जान्न आवश्यक।
मिलेनियम च्यालेन्ज कर्पोरेसन मतलब एमसिसी। यो प्रोग्राम नेपालमा छिर्यो भने नेपाल 1-2 वर्षमा इराक सिरिया जस्तो देश हुन्छ भनेर नेपाली न्युज पोर्टलले फेसबुकमा छ्यापछ्याप्ती छापेको छ। तर एमसिसी भनेको के हो र एमसिसी यति विवादित किन छ र यो प्रोग्राम आयो भने साँच्चीकै नेपाल इराक सिरिया जस्तो देश हुन्छ कि हुँदैन, भयो भने कति वर्षमा हुन्छ र एमसिसीको फाइदा के के छ, बेफाइदा के के छ। मेरो यो भिडियो मार्फत तपाईहरुलाई एमसिसी राम्रो छ या नराम्रो छ भन्ने कुरा होइन, तर म आज यो भिडियो मार्फत तपाईहरुलाई एमसिसीको बारेमा पुरै इन्फर्मेसन दिन्छु र एमसिसी र अमेरिकी सरकारको अर्को नीति इन्डो पेसिफिक स्ट्र्याटेजीमा फरक के के छ यो भिडियो मार्फत तपाईहरुलाई म पुरै जानकारी दिन्छु। तर त्योभन्दा अगाडि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मन परे यो भिडियो सेयर गरिदिनु होला र त्यो बेल आइकन चाहिँ थिच्न नबिर्सिदिनु होला। जनवरी 2004 मा अमेरिकी कङ्ग्रेसले बाइपार्टिसन रूपमा एउटा बिल पास गर्यो र त्यो बिलको नाम थियो एमसिसी एक्ट। र अहिलेसम्म एमसिसीले 29वटा देशमा 13 बिलियन डलर खर्च गरिसकेको छ र त्यो 29वटा देशमध्ये कुनै देशहरूको नाम चाहिँ एल्बेनिया, इथियोपिया, एल साल्भादोर, पाराग्वे र केन्या, श्रीलङ्का जस्तो देशहरू यो लिस्टमा पर्छ। र तपाईँले यो लिस्ट हेर्नुभयो भने यो लिस्टको कुनै पनि नम्बरमा इराक, इरान, सिरिया जस्तो देशहरू पर्दै पर्दैन। इनफ्याक्ट इराक, इरान, सिरिया जस्तो देशहरू यो एमसिसी फन्डको लागि क्वालिफाई नै हुँदैन, किनकि एमसिसी फन्डको लागि कुनै पनि देश क्वालिफाई हुनुभन्दा अगाडि त्यो देशमा गुड गभर्नेन्स, ट्रान्सपेरेन्सी र पोलिटिकल स्टेबिलिटी हुन एकदमै जरुरी छ। र त्यति मात्र होइन, एमसिसी ग्रान्ट कुनै पनि देशलाई 5 वर्षसम्मको लागि मात्र दिन्छ र त्यो देश एमसिसी ग्रान्टको पाउनको लागि अप्पर मिडल इन्कम भन्दा तल मुनिको देश हुनुपर्छ। जस्तै श्रीलङ्कामा एमसिसी भइसकेछ र श्रीलङ्काको यो अन्तिम साल हुन्छ, किनकि श्रीलङ्काले अब अप्पर मिडल इन्कमको त्यो थ्रेसहोल्ड चाहिँ पार गर्छ 2020मा। यो 2020 पछि श्रीलङ्काले एमसिसी ग्रान्ट पाउँदैन र क्वालिफाई पनि हुँदैन। 2012मा काङ्ग्रेसको सरकारको पालामा नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बन्यो एमसिसी ग्रान्टको लागि क्वालिफाई हुन। र एमसिसी ग्रान्टको लागि क्वालिफाई भए लगत्तै नेपालले 5 वर्षमा 50 अर्ब नेपाली रुपियाँ पाउने र नेपाल सरकारले आफै 13 अर्ब रुपियाँ नेपाली लगानी गर्नुपर्ने भनेर एउटा प्रोभिजन भयो। र यो 50 अर्ब भनेको नेपालले इतिहासमै सबैभन्दा धेरै अनुदान पाएको हो। र मैले भने जस्तै यो पैसा अनुदान हो, लोन होइन, ऋण होइन, यसलाई फिर्ता गर्नु पर्दैन। र धेरैले भने जस्तो अमेरिकी सरकार ठाउँ ठाउँमा देश देशमा गएर एमसिसीले एमसिसीले भनेर भन्ने होइन। जब कुनै देश अप्पर मिडल क्लासभन्दा तलको देश म एमसिसी ग्रान्टको लागि क्वालिफाई हुन्छु जस्तो फिल भयो भने उसले अप्लाई गर्न मिल्छ एमसिसी अनुदानको लागि। र अमेरिकी सरकारले यसको लागि को अप्रुभ हुने र को अप्रुभ नहुने भनेर एउटा छुट्याउनको लागि 20वटा इन्डिकेटर चाहिँ जारी गरेको छ। र त्यो 20वटा इन्डिकेटर मध्ये केही इन्डिकेटरहरू चाहिँ राजनीतिक स्थिरता, ऋणको सुविधा, व्यवसाय गर्ने स्वतन्त्रता, मानव अधिकार, यस्तो यस्तो इन्डिकेटरहरू चाहिँ 20वटा छ। र 2012मा नेपाल यो 20वटा इन्डिकेटरमा चाहिँ 16वटामा पास भएको थियो। कम्तीमा पनि 10वटामा पास हुनुपर्थ्यो, तर नेपाल चाहिँ 16वटामा पास भएर एमसिसीको लागि अप्रुभ भयो। र एमसिसीको लागि अप्रुभ भइसकेपछि अमेरिकी सरकारले नेपाल सरकारलाई तेरो देशमा के केमा लगानी गर्नुपर्छ र के केमा लगानी गर्दाखेरि चाहिँ गरिबी हट्ने सम्भावना बढ्छ भनेर एउटा रिपोर्ट तयार गर भनेर भनेको थियो। र नेपाल सरकारले त्यसरी नै सर्वे गरेर चाहिँ दुईटा कुरामा चाहिँ लगानी चाहिन्छ भनेर भन्यो, एउटा बिजुलीको ट्रान्समिसन र अर्को चाहिँ सडक निर्माण। र एमसिसीले पनि स्वास्थ्य, शिक्षा, इरिगेसन, एग्रिकल्चर, बिजुली र रोड मर्मतहरू यस्तो कुराहरूभन्दा बाहेक अरू कुनैमा पनि लगानी गर्दैन। र अमेरिकाको 50 अर्ब र नेपालको 13 अर्ब तीन कुरामा खर्च हुने भनेर एग्रिमेन्टमा लेखिएको छ। पहिलो, 400 किलो भोल्टको 400 किलोमिटर लामो ट्रान्समिसन कोरिडोर बनाइने र यो कोरिडोर लप्सीपेडी, सुनुवाल, गुल्छी र दमौली जस्तो ठाउँबाट पास हुन्छ। दोस्रो, र 13 अर्ब चाहिँ 300 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गको मर्मतमा खर्च हुने। र तेस्रो, रूपन्देहीदेखि इन्डियासम्म एउटा इलेक्ट्रिसिटीको ट्रान्समिसन कोड बनाइने, नेपालबाट इलेक्ट्रिसिटी इन्डियालाई एक्सपोर्ट गर्न। अब यत्रो पैसा अमेरिकी सरकारले फ्रीमा त दिन लागेको होइन, यसको लागि धेरै शर्तहरू छ। तर त्यो धेरै मध्ये केही मुख्य शर्तहरू चाहिँ यस प्रकारको छ। पहिलो, यो पैसा जुन प्रोजेक्टको लागि भनेर एग्रिमेन्ट साइन गरिएको छ त्यही प्रोजेक्टमा मात्र खर्च गर्नुपर्छ। दोस्रो, यो प्रोजेक्ट नेपाल सरकारले नै लिड गर्नुपर्छ र यसको लागि नेपालीहरूलाई नै रोजगार दिनुपर्छ। तेस्रो, र अमेरिकी सरकारले चाहेमा नेपाल सरकारले यो प्रोजेक्टको हरेक हिसाब किताब जतिखेर पनि उपलब्ध गराउन सक्नुपर्छ। चौथो, र यो पैसा कुनै पनि गैर कानुनी काममा लगाउनु हुँदैन र अमेरिकी राष्ट्रिय सुरक्षाको विपरीत हुने काममा त लगाउनु नै भएन। र अमेरिकी सरकारले चाहिँ यो शर्तहरू पुरा नभएको खण्डमा र भ्रष्टाचार भएको खण्डमा चाहिँ एमसीसी जतिखेर पनि सस्पेन्ड गर्ने प्रोभिजन छ। यो मात्र होइन, नेपाल सरकारले पनि एमसीसी जतिखेर पनि क्यान्सल गर्ने प्रोभिजन छ, तर त्यसको लागि 30 दिनको नोटिस दिनुपर्छ अमेरिकी सरकारलाई। र यो सबै हेर्दाखेरि एमसीसी खास केही नभइकन कुनै पनि अरू देशले दिने अनुदान जस्तै हो। र चाइनिज एम्बेसडर who याङ्कीले पनि एमसीसी अनुदानलाई नेपाल सरकारले welcome गर्दा केही पनि फरक पर्दैन भनेर टिप्पणी पनि दिइसक्नु भएको छ। र यति हुँदाहुँदै पनि कुनै पनि अरू देशले दिने अनुदानमा चाहिँ यति विवाद नहुने, तर एमसीसीमा चाहिँ यति विवाद किन भयो? अब हामी जाउँ विवादतर्फ। एमसीसी विवादको पछाडि धेरै कारणहरू छ र पहिलो कारण भनेको नेपालको संविधान अनुसार कुनै पनि कुरा संसदबाट पारित हुनको लागि कि त त्यो कुरा कानुनको लागि हुनुपर्छ कि त सन्धिको लागि हुनुपर्छ। तर एमसीसी न त कानुन हो न त सन्धि हो र यो यहीँबाट नै एकदमै असंवैधानिक भयो। तर अमेरिकी सरकारको के भनाइ छ भन्दाखेरि एमसीसीको लागि सबैको सहमति भएको कारणले गर्दा यो कुरा चाहिँ संसदबाट पारित हुनको लागि प्रोभिजन बनाइएको हो भनेर भनेको छ। र 2019मा जब संसदको स्पिकर कृष्णबहादुर मरा अरेस्ट भएको थियो, यसको पछाडि पनि एमसीसीको हात छ भनेर कतिले भन्नुभएको छ, किनकि कृष्णबहादुर मराले एमसीसी संसदमा छिर्नै दिनुभएको थिएन, त्यही भएर उहाँलाई अरेस्ट गराएर एमसीसी संसदबाट छिटोभन्दा छिटो पारित गराउँ भनेर हल्ला चलेको थियो। र यो एमसीसीको लागि काङ्ग्रेस र कम्युनिस्ट दुवै पार्टी एकदमै मेजोरिटी रूपमा सहमति छ, तर कम्युनिस्ट पार्टीभित्र केही आइडियोलोजिकल डिफ्रेन्सेसले गर्दाखेरि चाहिँ अलिकति विवाद आएको हो। विवादको दोस्रो कारण, यो प्रोजेक्टको अकाउन्टिङमा चाहिँ अमेरिकन स्ट्यान्डर्ड युज हुनुपर्ने भनेर लेखिएको छ पेज नम्बर 7 को सेक्सन बीमा। तर नेपाल सरकारको रिक्वेस्टमा र पहलमा र एमसीसीको अप्रुभलमा चाहिँ कि त इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड पनि हुन सकिने वा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड पनि युज गर्न सकिने पनि प्रोभिजन छ। विवादको तेस्रो कारण, यदि नेपालको कानुन र अमेरिकी कानुन कन्फ्लिक्ट भएको खण्डमा चाहिँ नेपालको ललाई हटाएर अन्तर्राष्ट्रिय ल फलो गर्ने भनिएको छ। यसमा ठ्याक्कै अमेरिकी ल फलो गर्ने भनिएको चाहिँ छैन, तर एग्रिमेन्टमा के पनि भनेको छ भन्दाखेरि अमेरिकी ल भन्दा उता चाहिँ जानु हुँदैन, अमेरिकी ल भन्दा गैर कानुनी काम गर्नु हुँदैन पनि भनेछ। र घुमाइफिराइ हेर्दाखेरि चाहिँ नेपालको ल माथि अमेरिकी ल राखिदिएको छ एग्रिमेन्टमा। र यो सबै कुरा हुँदा पनि एमसीसीको नेपालमा खासै धेरै विवाद थिएन र फेसबुकमा धेरैले भने जसरी एमसीसीमा कुनै पनि मिलिट्री कम्पोनेन्ट छैन भनेको मतलब एमसीसी पारित भएमा नेपालमा अमेरिकी सैनिक आएर बस्दैन। इनफ्याक्ट अमेरिकाको कानुनले एमसीसीमा अमेरिकन आर्मी अथवा मिलिट्री अथवा कुनै पनि त्यस्तो कुरालाई मिस्याउनु गैर कानुनी हो भनेर भनिएको छ। त्यही भएर अरूले भने अनुसार एमसीसी पारित भएमा अमेरिकी सैनिक आएर बस्दैन र एमसीसीको पैसा कुनै पनि मिलिट्रीमा खर्च गर्नु पनि गैर कानुनी हो नेपाल र अमेरिका दुवैको लागि। तर 2019 को मेमा एउटा काण्ड भयो। US Secretary to South Asia, दक्षिण एसियाको युएस सेक्रेटरी डेभिड रेन्च मेमा नेपाल आउँदाखेरि चाहिँ एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको तल पर्छ भनेर भनिदियो। त्यो भनिसकेपछि नेपालमा एकदमै विवाद चर्क्यो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो? तर अमेरिकी सरकारले यो कुरालाई डिनाइ त गरेको छ गर्न, तर इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै नेपालमा यसको ठुलो विवाद चर्क्यो। इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो त्यसमा जाउँ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको अमेरिकी सरकारले एसिया पेसिफिक रिजनको लागि एउटा नीति बनाएको हो 2017मा। र धेरैले भने जस्तो यो कुनै कन्ट्र्याक्ट अथवा एग्रिमेन्ट होइन, यसमा कुनै पनि देशले केही पनि साइन गर्नु पर्दैन। यो अमेरिकी सरकारको एसिया पेसिफिक रिजनको लागि एउटा नीति हो। उदाहरणको लागि अमेरिकी सरकारले नेपाल जस्तो रिजनको लागि हरेक साल डिभी खोल्छ, यसमा नेपालले सरकारले केही पनि साइन गर्नु पर्दैन र भर्ने मान्छेले भर्छ, नभर्ने मान्छेले भर्दैन, तर त्यो डिभी चाहिँ त्यहाँ छ यो रिजनको लागि भनेर अनाउन्स गरेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको पनि त्यस्तै त्यस्तै हो, यो कुनै कन्ट्र्याक्ट अथवा एग्रिमेन्ट होइन, यसमा कुनै पनि देशले केही पनि साइन गर्नु पर्दैन। र यो एसिया पेसिफिक रिजन जस्तै थाइल्यान्ड, अस्ट्रेलिया, इन्डिया यस्तो यस्तो देशहरूलाई मिसाएर चाहिँ एउटा एसिया पेसिफिक स्ट्राटेजी बनाएको हो। र यो स्ट्राटेजीमा चाहिँ मुख्य तिनवटा कुरा छ, एउटा गभर्नेन्स, इकोनोमिक र सिक्युरिटी, र यसमा चाहिँ मिलिट्री कम्पोनेन्ट छ। र इन्डो पेसिफिक स्ट्राटेजीको मुख्य कुराहरू भनेको चाहिँ खुल्ला व्यापार, खुल्ला आर्थिक प्रतिस्पर्धा र सुरक्षा। र धेरै एक्सपर्टहरूले चाहिँ यो चाइनाको एसियामा बढ्दै गरेको इन्फ्लुएन्स र पावरलाई न्युट्रलाइज गर्न अमेरिकी सरकारले इन्डो पेसिफिक स्ट्र्याटेजी भन्ने लन्च गरेको हो भनेर भनेको छ। र चाइनाको 2013मा अनाउन्स गरेको बेल्ट एन्ड रोड इनिसिएटिभलाई ट्याकल गर्न अमेरिकी सरकारले चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर अनाउन्स गरेको हो। अब फेरि यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ के, त्यसमा जाउँ अलिकति। Belt and Road Initiative BRI, चाइनाले यो प्रोग्राम 2013मा लन्च गरेको हो, विश्वको हरेक देश रोड र सी पोर्टले जोड्न लागि। र अहिलेसम्म यो प्रोग्राममा चाहिँ 80वटा देश अलरेडी इनरोल भइसकेको छ र त्यसमा नेपाल पनि पर्छ। र यो प्रोग्राममा इनरोल हुन एग्रिमेन्ट साइन गर्नै पर्छ र नेपालले पनि यसको लागि एग्रिमेन्ट साइन गरिसक्यो। र बेसिकली चाहिँ यसमा चाहिँ चाइनाले हरेक देशलाई रोड सी पोर्टहरू बनाउन लोन दिन्छ। र धेरै एक्सपर्टहरूले भनेअनुसार लोनको कन्डिसन यस्तो राखिदिन्छ कि, यस्तो राखिदिन्छ कि र त्यो लोन फिर्ता नगरेको खण्डमा चाहिँ चाइनाले त्यो जुन कुरा बनाउनको लागि लोन दिएको थियो त्यो कुरा आफ्नो नाममा गर्छ। र श्रीलङ्का र जौबडीले लोन तिर्न नसकेर आफ्नो पोर्टहरू चाइनालाई हस्तान्तरण गर्नु परेको थियो अन्तिम इयर। बीआरआईको आफ्नै राम्रो कुराहरू छ, नराम्रो कुराहरू पनि छ, यसको लागि छुट्टै भिडियो बनाउन सकिन्छ मैले भने अनुसार। र बेसिकली के हो भन्दाखेरि चाइनाले आफ्नो पावर र इन्फ्लुएन्स विश्वभर बढाउनलाई बीआरआई लन्च गरेको हो। र अमेरिकालाई यही कुरा मन नपरेर चाहिँ यसको अगेन्स्ट इन्डो पेसिफिक स्ट्र्याटेजी, एसियामा आफ्नो इन्फ्लुएन्स अमेरिकाले बरकरार राख्न इन्डो पेसिफिक स्ट्र्याटेजी लन्च गरेको हो 2017मा। र दुई महाशक्ति बीचको एउटा राइभलरी हो। यो दुईटा महाशक्ति एकअर्कालाई देखि पनि सक्दैन र एकअर्का बिना बाँच्न पनि सक्दैन। अमेरिका विश्वको नम्बर 1 अर्थतन्त्र हो र चाइना विश्वको नम्बर 2 अर्थतन्त्र हो। चाइनामा बनेको म्याक्सिमम कुराहरू अमेरिकाले किन्छ र अमेरिकाकोमा हरेक म्यानुफ्याक्चरिङ प्लान्टहरू म्याक्सिमम चाइनामा छ। र यो दुईटा देश मुसो बिरालो जस्तो हो। 2015मा इन्डियाले नेपालमा ब्लकेड गर्यो र त्यो ब्लकेड गरिसकेपछि हामीले एउटा कुरा के सिक्यौँ भन्दाखेरि इन्डियासँग मात्र रिलेसन बनाएर नेपाललाई पुग्दैन, किनकि नेपाल एउटा ल्यान्डलक देश हो र चाइनासँग राम्रो रिलेसन हुनु नेपालको लागि त्यति नै महत्त्वपूर्ण कुरा हो। र अस्ति भर्खर चाइनाबाट पनि एउटा सीपोर्टको हाम्रो एक्सेस भइसकेको छ र नेपालको प्रस्पेरिटीको लागि इन्डिया चाइना दुवैसँग राम्रो रिलेसन बनाउनु नेपालको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। र आर्थिक स्थितिले हेर्दा नेपालले अमेरिकासँग पनि एकदमै राम्रो रिलेसनसिप बनाउन सक्नुपर्छ। र अमेरिका ग्रेट ब्रिटेनपछि दोस्रो त्यस्तो देश हो जसले चाहिँ नेपाललाई एउटा सोभर्न इन्डिपेन्डेन्ट नेसन भनेर रेकग्निसन गरेको थियो 1944मा। र 1944देखि अहिलेसम्म नेपाल र अमेरिकाको राम्रो डिप्लोमेटिक रिलेसनसिप छ। र यो साँच्चीकै एउटा च्यालेन्ज हो नेपालको लिडरसिपको लागि, चाइना, इन्डिया र अमेरिकासँग कसरी आफ्नो रिलेसनसिप मेन्टेन गर्न सक्छ भनेर। र मेरो धारणामा चाहिँ नेपाल स्विजरल्यान्ड जस्तो न्युट्रल हुनुपर्छ, किनकि नेपाल जस्तो ल्यान्डलक देशलाई न्युट्रल हुनुमा सबैभन्दा धेरै फाइदा हुन्छ। र स्विजरल्यान्ड पनि विश्वको एउटा सबैभन्दा न्युट्रल देश हो र स्विजरल्यान्ड विश्वको सबैभन्दा धनी देशहरूमा पनि पर्छ। र त्यही भएर नेपालले ब्लाइन्ड साइडेडली कुनै पनि एउटा देशको पक्ष र वा विपक्ष लिनु हुँदैन र सकेसम्म न्युट्रल बस्न सक्नुपर्छ। यसमा नै सबैको फाइदा छ, अभियसली आफ्नो सोभरेनिटीलाई नबेचिकन। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। नमस्कार।